येशूको नाममा मण्डली सबैलाई जय मसीह। र आज बाइबल अध्ययनको लागि हामी बाइबल पाठ गर्नेछौँ र गन्तीको पुस्तक 28 अध्यायको 1 देखि लिएर 8 पदसम्म हामी पढ्नेछौँ। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाउने मिठो बास्ना हुने मेरो बलि अर्थात् मेरो भोजन तिनको तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि यही हो, एक वर्ष निष्खोट थुमाहरू नित्यको होम बलिको निम्ति दिनहुँ दुईवटा, एउटा बिहान र अर्को बेलुकी चढाउनु। अन्न बलिको निम्ति हिनको एक पावा, शुद्ध तेलमा मुछेको एपाको दसौँ भाग मसिनो पिठो अनि सँगै चढाउनु। यो निरन्तरको होम बलि आगोद्वारा चढाउन र परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराएको थियो। त्यसको अर्धबलि चाहिँ एउटा थुमाको निम्ति हिनको एक पावा होस्। कडा दाग मध्येको अर्धबलि चोखो ठाउँमा परमप्रभुको निम्ति चढाउनु। अर्को थुमा बेलुकी चढाउनु। बिहानको अन्न बलि र त्यसको अर्धबलि चाहिँ यो पनि परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोद्वारा तैँले चढाउनु। हामी दोस्रो खण्ड पनि पढेर सुन्नेछौँ र यूहन्ना 4 अध्यायको 23 देखि लिएर 24 पदसम्म। तर बेला आउँछ र अहिले हो, जब साँचोसँग पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ औ उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। आमेन।
मण्डलीका भाइ बहिनीहरू, तपाईँहरू जतिजना पनि यस वर्षको सबभन्दा पहिलो आजको यो बाल अध्ययनमा तपाईँहरू बसिरहनु भएको छ, तपाईँ हामी फेरि पनि नयाँ वर्षमा हामीहरू स्वागत गर्छौँ। यो बाल अध्ययनमा हामी आशा गर्छौँ अस्तिको वर्षभन्दा योपालि अझै तपाईँले जोससँग अध्ययन गर्नुहुनेछ। अनि हामी तपाईँलाई भन्छौँ, दया गरेर पनि, जबकि परमेश्वर आफैले पनि लेख्न लाउनुभयो, आफै पनि लेख्नुभयो, त्यसै कारण चाहिँ लेख्न काम पनि तपाईँले गर्नुभयो भनेदेखि पछाडिको पिँढीलाई तपाईँले अझै राम्रो प्रकारले त्यही विषयमा सिकाउन सक्नुहुन्छ। आज यो होइन कि हामीले जो सिक्छौँ त्यो चाहिँ हाम्रो पिँढीमा नै सकिजाओस्, हामीले बिर्सिएपछि बस खत्तम भइगयो, त्यो चाहिँ होइन। हाम्रो पछाडिको पिँढीलाई पनि बलियो बनाउनु हो भनेदेखि तपाईँ र मैले कम्तीको जसले लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, यी कुराहरू तपाईँ लेखिरहेको राम्रो। र विशेष गरिकन म बिन्ती गर्छु, हाम्रो अगुवा भाइहरूले चाहिँ यी कुराहरू तपाईँले एकदमै राम्रो प्रकारले रेकर्ड गरिराख्नुहोस्, लेखिराख्नुहोस्, जसमा कि तपाईँलाई यी कुराहरू मण्डलीमा नयाँ विश्वासीहरू बढ्दै जान्छ, तपाईँले सिकाउँदै जान पर्यो है। यसकारण आज तपाईँलाई सबै नयाँ वर्षको जय मसीह सबैलाई। र यसगरी हामीहरू बाल पाठ पढिसकिएको छ, सानो प्रार्थना गरेर आजको बाल अध्ययनलाई अगाडि बढाउनेछौँ। परमेश्वर पिता, 2021को सबभन्दा पहिलो बाल अध्ययन आज प्रभु, अनि हामीहरू जतिजना यहाँ भेला भएको छौँ, तपाईँलाई देखिराख्नु भएको छ। हामी तपाईँलाई यो वर्ष पनि यो मौका दिनुभएको लागि धन्यवाद चढाउँछौँ। अब पिता, अध्ययन गर्न आँटेका छौँ। वचन प्रभु तपाईँकै हो, तपाईँको सृष्टि हो। अनि यसकारण प्रभु प्रार्थना गर्छु, अनुग्रह गरेर पनि आजको यो अध्ययनमा तपाईँको पवित्र गुहार हामी प्रत्येकजनासँग रहेका होस्। हामी पिता परमेश्वर पुरानो कुराहरू बिर्सिएर हामी पिता नयाँ कुरोतर्फ कदम बढाउँदाखेरि हामीले जुन प्रेरणा चाहिन्छ, पवित्र आत्माको आज्ञाकारिता चाहिन्छ, त्यो सब पुरा गर्न पनि गुहार गर्नुहोस्। हाम्रो प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाममा, आमेन। र भाइ बहिनीहरू, धेरै दिनदेखि तपाईँलाई बोझ लागेको एउटा कुरो बताउनको लागि, अनि के भनेदेखि चाहिँ यो कुरो चाहिँ अब हामीहरू विशेष गरिकन अघि पाठबाट तपाईँले चाल पाउनुभयो, जुन चाहिँ यूहन्ना 4बाट पढियो, त्यो चाहिँ आराधनाको विषयमा छ, वर्सिपको विषयमा छ। र जुन 28 अध्याय गन्तीबाट 1 देखि 8सम्म पढ्यो, त्यो चाहिँ तपाईँ मेरो बिहान बेलुकीको हाम्रो प्रार्थना विषयको कुरा हो। र अहिले पहिला चाहिँ हामीहरू यो आराधनाको विषयमा चाहिँ हामीहरू अध्ययन गर्नेछौँ। हामी अध्ययन मात्र होइन, यसलाई हामी अभ्यास पनि गर्नेछौँ है, किनभने अभ्यास नगरिकन चाहिँ हामी यो अध्ययनको फाइदा उठाउन सक्दैनौँ। अब भाइ बहिनीहरू धेरैजना अब यहाँनिर जुन चाहिँ यूहन्ना 4:23-24मा म पढेर एकपल्ट फेरि सुनाइदिन्छु। तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यो त अब धेरै प्रकारले हामी आराधकहरूलाई अनि मुखस्थ पनि भइसक्यो होला, तर यसको जुन चाहिँ यसको इम्प्लिकेसन छ, त्यो भित्र केही कुरो चाहिँ लुकेर रहेको छ, त्यो चाहिँ हामीले अध्ययन गर्नु एकदमै आवश्यक छ यस वर्षको सुरुमा नै, कि हाम्रो आराधना चाहिँ ठिक होस्। हाम्रो आराधना ठिक छ भनेदेखि हाम्रो जीवनमा धेरै कुरोमा हामी विजय पाउन सक्छौँ। अब धेरैपल्ट हाम्रो मनमा चाहिँ यो लाग्छ कि आत्मा र सच्चाइमा आराधना गर्नु भनेको मतलब चाहिँ आराधना गर्दाखेरि अन्य भाषामा अलिअलि भित्रभित्र हालिदियो, अन्य भाषामा पनि प्रार्थना गरिदिइहाल्यो हो भने त्यो आत्मा र सच्चाइमा भइगयो भन्ने हामी सोच्छौँ। हामी कतिवटा सोच्छौँ, अलिकति सिरियस प्रकारले गर्नुपर्छ, यो कुरो चाहिँ लापरवाही गर्नु हुँदैन भन्ने कुरो पनि हामीहरू सोच्छौँ। तर प्रभुले भन्न इच्छा गर्नुभएको कुरो चाहिँ के हो कि परमेश्वरले यस्ता किसिमका आराधकहरू खोज्नुहुन्छ अरे, आराधना गर्नेहरू, जसले चाहिँ आत्मा र सच्चाइमा आराधना गर्न सक्छ। अब यहाँनिर तपाईँले 23 पदमा प्रभुले भन्नुभयो, आत्मा र सत्यतामा आराधना गर्नेछन्। तर फेरि 24 पदमा भन्नुभयो, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अब आत्मा र सत्यतामा आराधना गर्नु, वर्सिप गर्नु भने चाहिँ के हो? तपाईँले तपाईँको नेटतिर हेर्नु भने तपाईँले यसको कथा भिन्नै भिन्नै प्रकारले भिन्नै भिन्नै बताएको पाउनुहुन्छ। अब मण्डलीको आफ्नो परिवेश के छ, ब्याकग्राउन्ड के छ, त्यही प्रकारले उनीहरू बताउँछन्। कतिजनाले पवित्र आत्मामा, पवित्र आत्माको बप्तिस्मामा उनीहरू विश्वास गर्छन्, कतिजना पवित्र आत्माको उनीहरू खालि उनीहरूको सिद्धान्तमा, माण्डलिक सिद्धान्तमा चाहिँ हुन्छ, तर व्यवहारमा उनीहरूले ल्याएको हुँदैन। र उहाँहरूले यो 4:23 र 24 पद त्यही प्रकारले उहाँहरूले यसको आराधनाको परिभाषा उहाँहरूले त्यही प्रकारले दिनुहुन्छ नि। त्यस कारण तपाईँ र म हाम्रो आराधनाको विषयमा जान्नु पर्दाखेरि चाहिँ हाम्रो व्यक्तिगत, हाम्रो प्रकाशमा, पर्सनल रिभिलेसनमा जानुपर्छ। एउटा कुरो चाहिँ वचनको आधारमा हामी जान पर्यो। कतिजनाले वचन ठिकै छ, उनीहरूले घोषणा गर्छन्, बाइबल चाहिँ एकदमै परमेश्वरको आत्माको प्रेरणाले लेखेको भन्छ, तर बाइबलको कति कुरा फेरि उनीहरू मान्दैन। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ उनीहरू त्यही प्रकारको उनीहरूको वेबसाइटमा, उनीहरूको युट्युबमा के के लगाइरहेको हुन्छ भाइ बहिनीहरू के। तपाईँ र म बेथलेहेम फेलोसिपको भाइ बहिनीमा भन्दैछु है, अर्को विषयमा जान्दिनँ। तपाईँ र म आराधना गर्नु हो भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ यो हो, यहाँ फिलिप्पी 3:3 पद अहिले म पढेर सुनाउँछु। त्यहाँ बताएको छ, पावलले भन्नुहुन्छ कि कसरी, अरे उहाँले भन्नुहुन्छ, हामी चाहिँ प्रभुको लोकहरू चाहिँ हामी चाहिँ यहाँ म पढेर सुनाइदिन्छु तपाईँलाई। यहाँ लेखेको छ फिलिप्पीको 3:3मा, लेख्नुहोस् तपाईँले, फिलिप्पी 3:3, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यहाँ लेखेको छ, परमेश्वरलाई आत्मामा पुज्ने अरे, साँचो खतना चाहिँ हामी नै हौँ भनेको मतलब चाहिँ के हो? यसको माने हो, खतना भन्नाले चाहिँ यहाँनिर चाहिँ यसको परिवेश चाहिँ यो हो, कन्टेक्स्ट चाहिँ कि हामी चाहिँ नयाँ गरी जन्म पाएको मान्छे, हामीले प्रभुलाई पाएको हुनुपर्छ। आज त्यो व्यक्तिहरू, जुन व्यक्तिहरूले नयाँ जीवन पाएकै छैन, त्यस्तो व्यक्तिहरूले यहाँनिर उहाँको भनाइ मुताबिक चाहिँ उसको खतना भएको छैन, उसको स्पिरिचुअल सर्कमसिजन भएको छैन, उसको हृदय सर्कमसिजन भएको छैन, उसको हृदयको खतना भएको छैन। त्यसकारण हृदयको खतना त्यति बेला हुन्छ जब हामी प्रभुलाई पाउँछौँ। हामीहरू ख्रीष्ट येशूलाई व्यक्तिगत मुक्तिदाता अनि प्रभु भनी ग्रहण गरेर हामी नयाँ सृष्टि जब बन्छौँ, त्यति बेला चाहिँ हामी खतना पाएका व्यक्तिहरू बन्छौँ। अनि यहाँनिर पावलको भनाइ मुताबिक चाहिँ तिनीहरूले मात्रै आराधना गर्न सक्छन् जुन व्यक्तिहरूले नयाँ जीवन अनुभव गरेका छन्। म कतिपल्ट देख्छु कतिवटा मण्डलीहरूमा नयाँ जीवन नपाएको मान्छेलाई पनि गीत गाउनु सक्छ भनेदेखि, गिटार बजाउनु सक्छ भनेदेखि उहाँले बस आराधनामा ग्रुपमा लगाइदिइहाल्छ, लिडर बनाइदिइहाल्छ। होइन, फिलिप्पी 3:3 मुताबिक चाहिँ उसको सबभन्दा पहिला उसको आवश्यकता चाहिँ हो, उसको क्वालिफिकेसन क्षमता चाहिँ यो हो कि ऊ नयाँ गरी जन्मेको हुनपर्छ। नयाँ गरी जन्मेको व्यक्तिले मात्रै आराधना के हो बुझ्न सक्छ, किनभने नयाँ गरी जन्मेको व्यक्तिले परमेश्वरतर्फ आफ्नो ऋणीपन उसले देखाउन सक्छ नि। परमेश्वर कति ठुलो काम गरिदिनु भयो उसको जीवनमा, अनि यो कुरोको लागि धन्यवाद दिनको लागि जब तयारी हुन्छ त्यति बेला उसकोबाट आराधना सुरु हुन्छ नि त। नयाँ जीवन पाएकै छैन, गीत गाउनु सक्यो, गिटार बजाउनु सक्यो भन्दैमा त भएन नि त्यो त। यसै कारण चाहिँ हामी फिलिप्पी 3:3 को जुन चाहिँ बाबुले भन्नुभएको कुरा चाहिँ त्यो हो, हामी खतना चाहिँ भएको अनि हामी चाहिँ त्यहाँनिर चाहिँ भन्नुहुन्छ उहाँले। तर अङ्ग्रेजी बाइबल पढ्यो अझै स्पष्ट छ त्यो, यो नेपाली बाइबलमा चाहिँ अगाडि पछाडि पछाडि अगाडि गर्दाखेरि अलिकति नबुझ्ने खालको छ। अङ्ग्रेजी बाइबलमा चाहिँ अझै स्पष्ट हुन्छ। त्यहाँ लेखेको छ कि कसै हामी चाहिँ सुरुमै बताएको छ, हामी चाहिँ खतना गरेकाहरू हामीहरू हौँ चाहिँ। त्यसै कारण भाइ बहिनीहरू, नम्बर 1, तपाईँ र मैले आराधना गर्ने व्यक्तिले चाहिँ नयाँ गरी जन्मेको मान्छे हुन सक्नुपर्छ। अनि जब नयाँ गरी जन्मेको मान्छे हुन्छ त्यति बेला चाहिँ उसले आराधना गर्न सक्छ। विभिन्न विभिन्न ठाउँमा तपाईँहरूले दया गरे पनि उहाँको प्राकृतिक क्षमता, नेचुरल उसको गिफ्ट्सहरू होला, त्यो हेरेर होइन। सबभन्दा पहिला त जान्नुपर्छ त्यो भाइले प्रभुलाई पाएको छ कि छैन। अनि प्रभुलाई पायो र मात्रै यस्तो नि, फेरि कतिपल्ट प्रभुलाई पाएको हाम्रो छोराछोरीहरू पनि फेरि अन्त र युट्युबतिर हामी देख्छौँ कतिपल्ट उहाँले सेकुलर गीतहरू गाइदिन्छ क्या। अनि हामी अगुवालाई निकै चेप्छ मान्छेहरूले नि। कतिपल्ट अब नयाँ जीवन पाएको त छ, तर अब त्यो आफ्नो हो यो जुन चाहिँ आवाज छ, आफ्नो स्वर छ, आफ्नो क्षमता छ, आफ्नो गिटार बजाउने या केही बाजा बजाउने क्षमता छ, त्यो त प्रभुको लागि राख्नु पर्यो नि। किनभने परमेश्वर राज्य पहिला खोजी गर्नै पर्यो हामीले, उहाँको धार्मिकता पहिला खोजी गर्नै पर्यो, संसारको कुरो त होइन नि। यसै कारण आराधना गर्ने व्यक्ति चाहिँ आफ्नो स्वर र आफ्नो क्षमता चाहिँ प्रभुको लागि अलग्गै छुट्याएर राखोस् न। प्रभुको चरणमा त्यो तपाईँको अफरिङ हो भाइ बहिनीहरू, तपाईँको अफरिङ हो। हाम्रो नानी कलसीले अस्ति गाउनुभयो, राम्रो हो, एकदमै राम्रो। तर तपाईँले यदि कुनै सेकुलर गीत गाउन थाल्नुभयो भने फेरि तपाईँले त त्यो आफ्नो पाएको क्षमता त संसारसँग बाँड्दै हुनुहुन्छ नि। त्यसो गर्दाखेरि तपाईँ प्रभुबाट प्रभुले पाउनुपर्ने सेवा चाहिँ पाउनु हुन्न नि। त्यसकारण चाहिँ म भन्छु, दया गरेर पनि तपाईँ जतिजनाले प्रभुलाई पाउनुभएको छ, कविताहरूले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो, तपाईँ प्रार्थना गर्नुहुन्न क्या हो, यो सेकुलर गीत गाउँ कि नगाउँ, युट्युबमा गाउँ कि नगाउँ, मेरो के भन्छ त्यो फेसबुकमा गाएर पठाउँ कि नपठाउँ भनेर तपाईँले प्रार्थना गर्नुहुन्न कि क्या हो कोनि? कतिपल्ट हामी देख्छौँ त्यस्ता कुराहरू नि। यसै कारण तपाईँको क्षमता, तपाईँको जीवन, तपाईँको स्वर जे पनि छ प्रभुको लागि रिजर्भ राखिदिनुहोस्। किनभने पहिला परमेश्वरको राज्यको खोजी गर्नु पर्यो, उहाँको धार्मिकता संसारको कुरो होइन। यसै कारण नयाँ जन्म पाएको व्यक्ति जसले आफ्नो क्षमता चाहिँ प्रभुको लागि रिजर्भ राखेको छ है, उहाँहरू चाहिँ साँच्चै नै आराधनाको लागि। यो चाहिँ सुरु मात्रै भयो। अब यहाँनिर प्रभुको वचन मुताबिक चाहिँ आत्मा र सत्यतामा, सच्चाइमा परमेश्वरले चाहिँ आराधना गर्ने खोज्नुहुन्छ अरे। आत्मामा भन्नु मतलब चाहिँ के हो? अब भाइ बहिनीहरू, अब हामी व्यवहारमा ल्याउँ है। अस्ति हामीले ट्रिनिटी अफ म्यान अध्ययन गऱ्यौँ हामीले, होइन? तपाईँले बिर्सिनु भएको छैन भने राम्रो कुरा हो, होइन भने म दोहोऱ्याउँछु। ट्रिनिटी अफ म्यानमा आत्मा, शरीर पञ्चेन्द्रियले बनेको, तीनवटा अरू शक्तिले, तत्त्वले बनेको चाहिँ भयो प्राण। त्यहाँदेखि तेस्रो चाहिँ भयो आत्मा। आत्माको तीनवटा तत्त्व छ, होइन? विवेक आत्माको तत्त्व हो, सङ्गति, परमेश्वर सङ्गति खोज्ने तत्त्व दोस्रो तत्त्व हो। अनि तेस्रो चाहिँ इन्टुइसन, माने त्यो चाहिँ इन्द्रियले नभेटे पनि हाम्रो प्राणको लेभलमा ती कुरोहरूको कुनै स्पर्श गरेर केही किसिमको हाम्रो जीवनमा कुनै त्यो प्राणको क्षेत्रको कुरा प्रभाव नपारे पनि हामी चाहिँ आत्मामा चाहिँ ती कुराहरू, तीनवटा तत्त्वहरू छन्, ती तीनवटा तत्त्वहरूमा चाहिँ परमेश्वरको आराधना गर्नुपर्ने। अब यहाँनिर भनेन कि तपाईँ र मैले प्राणमा आराधना गर्नु। तपाईँ र मलाई यो भनेन कि हामी शरीरमा तिमीहरू अर्पित भएर परमेश्वरको आराधना गर्नु। परमेश्वरले आराधना गर्न खोजेको मान्छे चाहिँ तीहरू जो चाहिँ आत्मा र सत्यतामा पुज्छन्। अब बुझ्नुभयो, तपाईँले अस्तिको अध्ययनलाई अब जोड्नुहोस् त। तपाईँले आत्मामा प्रभुको आराधना गर्नु, उहाँलाई पुज्नु भन्नुको अर्थ चाहिँ हो, पवित्र आत्मा भन्नुहुन्छ होला। एक प्रकारले ठिक पनि हो, नयाँ जन्म पाएपछि पवित्र आत्मा तपाईँमा आएको हुन्छ, तपाईँ आराधनाको लागि तयारी हुनुहोस् तपाईँ। तर तपाईँ प्रभुलाई पाएपछि चाहिँ अब यहाँ भन्दैछ आत्मा र सच्चाइमा। अनि तपाईँले मनमा राख्नुभयो होला, आत्मा भन्नाले तपाईँ र मेरो जीवनमा ती कुराहरू त हुन पर्यो, तपाईँको र मेरो जीवनमा हुन पर्यो, कन्सियन्सको कुरा हुन पर्यो, विवेकको कुरा हुन पर्यो। अर्को भाषामा भनौँ भने तपाईँको विवेक चाहिँ सफा हुनु पर्यो नि हौ भाइ बहिनीहरू। तपाईँको विवेक सफा छ भनेदेखि तपाईँको मनभित्र कुनै दोषी कुरोहरू, दोष ल्याउने कुराहरू छैन भनेदेखि तपाईँको हृदयमा कुनै यस्तो कुरो छैन जुन कुरो चाहिँ तपाईँलाई परमेश्वरको नजिकमा जाँदाखेरि कुरीकुरी लाग्छ। यदि त्यसो हो भनेदेखि चाहिँ तपाईँलाई आराधना गर्न प्रभुको वचन मुताबिक दिँदैन है। आत्मामा भन्नाले चाहिँ तपाईँको कन्सियन्स ठिक हुनु पर्यो। क्षमा दिनु सकेको छैन। कसरी तपाईँ माथि सेङ्चुरीमा चढेर, तपाईँ स्टेजमा चढेर तपाईँले आराधना गर्नुहोस्, जब तपाईँले मन नपरेको मान्छे, तपाईँले सम्मान दिनु नसकेको मान्छे, या त अनबन भएको मान्छे, या त कुनै किसिमको कुरो चाहिँ त्यहाँनिर मण्डलीमा बसिरहेको छ, अनि तपाईँले आराधना लिड गर्दै हुनुहुन्छ, या त तपाईँ आराधनामा सहभागी हुनुहुन्छ, या पल्लोपट्टि चाहिँ मैले नपराएको मान्छे छु अनि म आराधना गरिरहेको छु, यो त भएन। परमेश्वरको आराधना यो भएन। स्वर्ग चाहिँ विभिन्न मान्छेको लागि भिन्नै भिन्नै छ, त्यहाँनिर कम्पार्टमेन्ट चाहिँ छैन भाइ बहिनीहरू कि। त्यसै कारण आत्मामा आराधना गर्ने व्यक्तिको सबभन्दा नम्बर 1, अघि मैले तँलाई बताएँ, ऊ नयाँ जन्म पाएको हुनुपर्छ, नयाँ जीवनमा ऊ बसेको हुनुपर्छ, परमेश्वर राज्यलाई र उहाँको धार्मिकतालाई पहिला खोजी गर्ने हुनुपर्छ। त्यहाँदेखि चाहिँ तपाईँको विवेक सफा हुनुपर्छ। कतिपल्ट विवेक सफा हुँदैन। तपाईँको विवेक सफा नभएको कारणले तपाईँले आराधना त गर्नुहुन्छ, तर प्रभुको वचन मुताबिक चाहिँ त्यो चाहिँ होइन। एक कुरा तपाईँको धेरैपल्ट के हुन्छ भनेदेखि हाम्रो विवेकहरू चाहिँ पहिला तिमोथीमा पावलले भनेको जस्तै डामिएको क्या केही पनि हुँदैन। त्यो मान्छे मन नपरेको मान्छे बजारभित्र भेटोस् केही जस्तो लाग्दैन, तर कुनै अरू ठाउँमा भेटोस् केही जस्तो लाग्दैन। किनभने तपाईँको विवेक चाहिँ तातो फलामले डामिएको भनेको छ, केही कामै गर्नु छोड्यो। अब यो त आराधनाको लागि नठिक मान्छे हो नि त। म तपाईँलाई लिड गर्ने कुरा मात्रै भनेको होइन, म पनि आराधकहरूको बिचमा बसेर म पनि एउटा सहभागी बन्छु, म पनि आराधना, मेरो पनि जीवनमा त्यस्तै हो। मैले आराधना गर्दाखेरि चाहिँ म चाहिँ सम्झिन्छु, कुनै पल्लोपट्टि कोही भाइ बहिनी छ कि जसले मेरो विरुद्धमा बोल्यो अनि मनमा मलाई चित्त दुख्यो, म त्यहाँदेखि एउटा एक किसिमको मनभित्र चोट बोकिरहेको छु, म कसरी आराधना गर्ने, कसरी आराधना गर्ने? त्यसै कारण चाहिँ तपाईँ र मेरो कन्सियन्स चाहिँ सफा हुन पर्यो नि, प्रभुको रगतले शुद्ध गरेको हुनु पर्यो। जुनै किसिमको कुरो होस्, जुन कुरो तपाईँको हृदयमा, तपाईँको मेमोरीमा, सम्झमा बसेको, नहुनुपर्ने बसेको छ भनेदेखि प्रभुको चरणमा राखेर उहाँको रगतले शुद्ध गरेर जब तपाईँ आफ्नो कन्सियन्सलाई चाहिँ सफा राख्नुहुन्छ, हाम्रो त्यो तिमोथीको पत्रमा त, पहिलो पत्रमा पावलले यो पनि भनेको छ, कतिजना चाहिँ विवेक जब मान्छेले ठिक राख्दैन, उसको विश्वासको जहाज पनि डुब्छ भनेको छ। तपाईँको विवेक ठिक छैन भनेदेखि विश्वास जहाज डुब्छ है तपाईँलाई एक दिन। त्यसै कारण तपाईँ आराधनाको लागि तपाईँ तयारी हुनुहुन्न। पहिलो कुरो चाहिँ यसै कारण त आफ्नो विवेक सफा राख्नुहोस्। तपाईँको मैले आराधना गर्न पर्ने 2021मा एउटा विजय प्रकारले परमेश्वर सुन्ने खालको आराधना गर्न पर्ने हो भने, दोस्रो कुरो चाहिँ यहाँ अस्ति हामीले हेऱ्यौँ, आत्माको अर्को तत्त्व चाहिँ हो कम्युनियन, सङ्गति। अनि कम्युनियन भन्ने कुरो चाहिँ दोस्रो कोरिन्थी 13को 14 पदमा त्यहाँ लेखेको छ। जब पावलले आशीर्वादको कुरा बोल्नुहुन्छ, त्यति बेला ख्रीष्ट येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति, Fellowship of the Holy Spirit, हौ त्यहाँनिर बताएको छ। त्यसकारण सङ्गति भन्ने कुरो चाहिँ पवित्र आत्माको एक्टिभिटी हो। त्यो पवित्र आत्माले चाहिँ जहिले पनि परमेश्वरको सङ्गतिको लागि हाम्रो मनलाई उत्तेजित गर्दछ, प्रोत्साहित गराउँछ, जोसिलो तुल्याउँछ क्या। यदि कसैको जीवनमा प्रभुको सङ्गतिको लागि चाहिँ उसलाई बोझ लाग्छ, भार लाग्छ, उसलाई दिक्क लाग्छ भनेदेखि चाहिँ बाइबलले, म तपाईँलाई सिधै भनिरहेको छु, तपाईँलाई फेसबुक हेर्नु दिक्क लाग्दैन, तपाईँलाई वाट्सएप हेर्नु दिक्क लाग्दैन, तपाईँलाई हो कि तपाईँको वाट्सएपको लागि पैसा छ, फेसबुकको लागि पैसा छ, तर तपाईँलाई कुनै मेसेज पठाएको चाहिँ तपाईँलाई सुन्नु अल्छी लाग्छ। तपाईँले गीतहरू जति काट्नुहुन्छ, बाल पठन काट्नुहुन्छ, बिचको सन्देश मात्रै टक्क हेर्नुहुन्छ, हुन्छ भने त्यो के भयो? तपाईँ चाहिँ झन् त्यसै गर्दै हुनुहुन्छ नि त होला नि सायद, होइन? त्यसकारण चाहिँ तपाईँको जीवनमा आराधकहरूले, माने म तपाईँलाई फेरि दोहोऱ्याउँछु, खालि माथि स्टेजमा गएर लिड गर्ने मात्र होइन, तर जो हामी सहभागी बन्छौँ, हामीले पनि हाम्रो कम्युनियन, प्रभुसितको सङ्गति चाहिँ हामी जो जीवनमा बलियो हुनु पर्यो नि। अब सङ्गति भन्दा चाहिँ कसरी सङ्गति भने त्यो विवाहको सङ्गति र संसारको सङ्गति कुदेर त होइन, बुदाको प्रेमी कुदेर त होइन, तर सङ्गति भन्नाले परमेश्वरसितको सङ्गति अनि त्यो फेलोसिप अनि त्यो सङ्गति हो कि त्यो कम्युनियन तपाईँ र मेरो उहाँको वचनबाट आउँछ। उहाँको वचन जब हामी पढ्छौँ, हाम्रो जीवनमा प्रार्थना बलियो हुन पर्यो। तपाईँ मेरो वचन अध्ययन, वचन पठन हाम्रो जीवनमा बलियो हुन पर्यो। तपाईँलाई अस्तिदेखि हामी भन्दैछौँ, आशिषको कुलो चाहिँ जहिले पनि एउटा तालिम पाएको मान्छे जस्तै आफैलाई नियन्त्रणमा राख्नु, अनुशासनमा राख्नु हो कि डिसिप्लिनमा हुनुपर्ने। त्यसकारण जब तपाईँले आफैलाई यस्ता कुरोको लागि डिसिप्लिनमा राख्नुहुन्छ, तपाईँ आराधनाको लागि तयारी हुनुहुन्छ। यसकारण भाइ बहिनीहरू, तपाईँ आफ्नो आफ्नो चर्चमा जानुहुन्छ, आराधनाको बेलामा मनभित्र भने मैला छ, अँध्यारो छ, तर तपाईँ चाहिँ आराधनामा हात उठाएर हल्लेलुया भनेर त भएन है। प्रभुले खोजेको मान्छे चाहिँ त्यस्तो होइन। त्यसकारण चाहिँ तपाईँ मेरो जीवनमा वचनमा लगातार गएको हुनु पर्यो। अब तपाईँले के भन्नुहुन्छ? ए, कोही कोही त वचन त पढ्न भ्याइँदैन हो कि, अब के गर्नु, आराधनामा नजानु पर्ने भयो, बडाले यस्तो भन्छ, मनमा तपाईँको कुरा खेल्छ नि, प्रभुले सुन्छ त तपाईँको मनको कुरा त होइन। तपाईँ प्रभु आउनुभयो, तपाईँ साँच्चै नै तपाईँ सर्कमसाइज हुनुहुन्छ। तपाईँ अघि नयाँ जन्म पाएर तपाईँ सर्कमसाइज हुनुहुन्छ, आत्मामा, हृदयमा तपाईँ खतना हुनुभयो नि त। तपाईँ खतना हुनुभएपछि प्रभुले तपाईँबाट आराधनाको आशा गर्नुहुन्छ, किनभने संसारले आराधना गर्दैन, अविश्वासीले आराधना गर्दैन, विभिन्न विभिन्न किसिमका झुन्डहरूले आराधना गर्दैन। उनीहरूले आराधना गर्दा पनि आफ्नै लागि गर्छन्, यहोवा परमेश्वर ख्रीष्टको लागि उनीहरूले आराधना गर्दैन। त उहाँहरूले आराधना गर्दैन भने अब तपाईँले आराधना गर्दैन भने चाहिँ कसले चाहिँ आराधना गर्ने? जसको लागि चाहिँ प्रभु मर्नुभयो, हाम्रो निम्ति खतना गर्ने, उहाँको रगत, उहाँको बलिदान हाम्रो निम्ति भयो भाइ बहिनीहरू। र तपाईँहरू मैले प्रभुको आराधना गरेन, कसले चाहिँ आराधना गर्छ? गर्नुपर्ने नै हो। प्रभुले हामीलाई मुक्ति दिनुभएको छ, अनन्त अनन्त अस्ति त्यत्रो हामीले एन्ड टाइम्सको त्यो एस्काटोलोजिकल पछाडि के के हुने कुराहरू यति अध्ययन गर्यो भाइ बहिनी कि त्यत्रो ठुलो उहाँको आफ्नो मृत्यु र जीवनबाट कमाइदिनु भएको छ भाइ बहिनीहरू। अनि अब कुरा के छ भनेदेखि तपाईँलाई मैले धन्यवाद दिनुपर्ने नि हो नि, हामीले वर्सिप गर्नु पर्ने नि हो। व्यक्तिगत तौरले चर्चमा आएर सानो सानो झुन्डमा आराधना गर्नुपर्ने, तर आराधना गर्ने चाहिँ तरिका चाहिँ अब त्यो चाहिँ भएन जहाँ चाहिँ तपाईँ बाइबल चाहिँ पढ्नुहुन्न अनि आराधना गर्नुहुन्छ, तपाईँ घरमा चाहिँ प्रार्थनै गर्नुहुन्न, तपाईँ आराधना गर्नुहुन्छ, त्यो त भएन फेरि। किनभने तपाईँ आराधक हुने हो भनेदेखि चाहिँ हुनैपर्छ, हुनुपर्छ हो भनेदेखि चाहिँ तपाईँको जीवनमा परमेश्वरले आशा गर्नुहुन्छ कि परमेश्वरले सङ्गति गर्ने त्यो कम्युनियन कुरो चाहिँ बलियो हुनु पर्यो। मैले तपाईँलाई भने पहिला प्रस्ताव ठिक छ, तपाईँको मनमा कुनै कुनै मैला कुरा हटाइदिनुहोस्, तपाईँ स्पष्ट सफा भएर तपाईँ जानुहोस् कि। दोस्रो कुरो चाहिँ कम्युनियन हो कि। तेस्रो कुरो चाहिँ आत्माको कम्पोनेन्ट हो, तपाईँलाई यादै छ, म दोहोऱ्याएको जस्तो मात्रै हुँदैछ, तर यो अध्ययनमा ल्याउनुपर्छ मैले। तेस्रो कुरो चाहिँ हो त्यो अन्तर्ज्ञान। अन्तर्ज्ञान चाहिँ यो हो, हामी देख्दैनौँ तर पनि हामी विश्वास गर्छौँ, विश्वास गर्छौँ। आज विश्वासीहरू नयाँ जीवन पाएको मान्छेहरू एज परमेश्वर छैन जत्तिकै उहाँ हिँडिरहेको छ हो कि। यदि विश्वासीहरूले ऊ पास्टर बाबुदेखि छलिँदै, एल्डर बाबुदेखि छलिँदै, डिकन बाबुदेखि जोगिँदै उसको मन परी गर्न थाल्यो भने त्यो त भएन नि त। परमेश्वरको उपस्थिति उसले याद गर्नु पर्यो, मैले यो खाँदै त छु तर मेरो परमेश्वर मलाई देखिरहेको छ, प्रभुको वचन बताएको उहाँ त जहाँ पनि हुनुहुन्छ। अनि हौ त्यो तपाईँको त्यो चाहिँ तपाईँको इन्टुइटिभ फ्याकल्टी हो, त्यो त तपाईँको अन्तर्ज्ञानको सामर्थ्य, जहाँ चाहिँ तपाईँले जहाँ भए तापनि तपाईँको हृदयभित्र प्रभु हुनुहुन्छ भन्ने कुरो, त्यसको सतर्कता तपाईँसँग, सावधानीपन तपाईँसँग बस्छ, कन्सियसनेस तपाईँसँग बस्छ। धेरैजनाले हो प्रभु जहाँ पनि हुनुहुन्छ भन्नुहुन्छ, तर तपाईँले त्यो नगर्ने कुरा गरिरहेको बेलामा, नखाने कुरा खाइरहेको बेलामा, नबोल्ने कुरा बोलिरहेको बेलामा चाहिँ तपाईँले आफ्नो मनोवेगमा आएर केही कुरो गर्नु हुँदाखेरि चाहिँ के तपाईँले प्रभुको उपस्थिति त्यहाँनिर थाहा गर्दै हुनुहुन्छ? यसै कारण चाहिँ भाइ बहिनीहरू, जब तपाईँ र मैले त्यो कुरो गर्दैनौँ, हामीले त्यो कुरो गरेन भनेदेखि चाहिँ हाम्रो आराधना ठिक हुँदैन। हाम्रो प्रभुसितको हाम्रो अब सङ्गति गर्ने, आत्मामा सङ्गति गर्दाखेरि आवश्यक कुरो चाहिँ प्रभुको उपस्थिति जहाँ पनि छ भन्ने कुरो नि। यसकारण त्यो व्यक्तिले आराधना गर्नु सक्दैन। ऊ चर्चमा एउटा सहभागी, एउटा मेम्बर भएर गर्न सक्दैन, या त गरे तापनि त्यो प्रभुको समक्षमा प्रभुले खोजेको आराधक चाहिँ होइन हो। किन प्रभुले चाहिँ आत्मा र सच्चाइमा आराधकहरू खोज्नुहुन्छ अरे नि त भाइ बहिनी। त्यसै कारण चाहिँ त्यो आराधना भन्ने कुरो चाहिँ तपाईँको जीवनबाट चाहिँ परमेश्वरले खोजेको जस्तो भएन नि त। किनभने तपाईँले परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति, तपाईँको हृदयभित्र पवित्र आत्मा छ भन्ने कुरो म तपाईँलाई कति बताउँदैछु त, हावा जस्तै हो। हावा कानभित्र दुलोभित्र पनि छ, नाकको दुलोभित्र पनि छ, सास फेर्दैछु फोक्सोभित्र पनि हावा छ, बाहिर पनि हावै छ। हामी हावाभित्र छौँ अनि हावा हाम्रो हृदयभित्र पनि छ। त्यसै कारण चाहिँ प्रभु हामीसँग हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, बाहिर पनि उहाँ हुनुहुन्छ। किनभने बाउले एकपल्ट जब उहाँले प्रेरितको कर्म लेख्नुभयो, उहाँले भन्नुभयो उहाँभित्र हाम्रो अस्तित्व छ, हामीभित्र प्रभु छ अनि हामी उहाँभित्र छौँ भन्ने कुरा उहाँले बताउनु भएको छ नि त। यसकारण भाइ बहिनीहरू, तर मैले आराधना गर्न हो भनेदेखि चाहिँ तपाईँले मेरो जीवनमा यी आत्मामा भन्नु साथै तपाईँको कन्सियन्स क्लियर हुनु पर्यो, तपाईँको परमेश्वरसितको सङ्गति मजबुत हुनु पर्यो, तपाईँको परमेश्वरको उपस्थिति विषयमा तपाईँको राम्रो ज्ञान र अनुभव र सतर्कता हुन पर्यो। जब यो कुरो हुन्छ भाइ बहिनीहरू, अघि तपाईँहरूले आराधना जब गर्नुहुन्छ, परमेश्वरले खोजेको आराधना गर्छ तिनीहरू हुन्। यसकारण आत्मामा भन्नाले चाहिँ त्यो कुरा हामी बुझ्नु पर्यो है। आत्मामा आराधना गर्नु भने चाहिँ अन्य भाषामा फरर होइन, त्यो होइन, त्यो होइन। आजकल हामी देख्छौँ कतिपल्ट मन दुखाइरहेको मान्छेहरू अन्य भाषा बोलिरहेको नि, झगडा भइरहेको छ तर अन्य भाषा बोलिरहेको, त्यो त होइन नि। फेरि त्यो तपाईँले कम्युनियन एस्पेक्ट, त्यो तपाईँले परमेश्वरको सङ्गति गर्ने कुरा चाहिँ त्यो चाहिँ होइन हो कि। किन तपाईँको कन्सियन्स चाहिँ क्लियर छैन, तपाईँ अन्य भाषा बोल्नुहुन्छ, भएन नि, भएन नि। यसै कारण भाइ बहिनीहरू, आत्मा र सच्चाइमा आराधना गर्न भन्ने कुरा यी कुरोहरू जब हामी यो प्रकार आराधना गर्छौँ मजबुती आउँछ। अब अर्को कुरा चाहिँ छ सच्चाइ।
आत्मा र सच्चाइमा। सच्चाइ चाहिँ के हो? सच्चाइ चाहिँ जुन कुरा वास्तविक छ त्यो चाहिँ सच्चाइ कुरा हो कि। आत्मा र सच्चाइमा प्रभुले भन्नुभयो, "I am the way, the truth and the life." म मार्ग हुँ, I am the way, the truth, म सच्चाइ हुँ, एन्ड लाइफ, म जीवन हुँ। प्रभु सच्चाइ हुनुहुन्छ, माने उहाँ अस्तित्वमा हुनुहुन्छ नि त, उहाँको अस्तित्व छ। सच्चाइ चाहिँ अर्को कुरो चाहिँ यो पनि हो, सच्चाइ चाहिँ it is verifiable. यसलाई चाहिँ तपाईँ र मैले हामीले यसलाई जाँचबुझ गर्दा हुन्छ। जहाँ सच्चाइ चाहिँ जाँचबुझमा टिक्छ। सच्चाइ होइन भने चाहिँ टिक्दैन है भाइ बहिनी, त्यो चाहिँ मिथ्या भयो, त्यो चाहिँ झुटा भयो नि। कतिवटा शिक्षा झुटा छ, कतिवटा विभिन्न विभिन्न सिद्धान्तहरू झुटा छ, टिक्न सक्दैन। किनभने जब परमेश्वर वचनबाट जाँच्दाखेरि चाहिँ त्यो कुरो टिक्न सक्दैन। त्यसको हामी भन्छौँ यो चाहिँ कल्ट हो, यो चाहिँ उनीहरू आफ्नै पर्सनल कुरा हो, हगि हौ, यी कुराहरू हामी गर्छौँ नि त भाइ बहिनीहरू, होइन? त्यसै कारण चाहिँ कुरा के छ भने सच्चाइ भन्नाले चाहिँ यो सच्चाइ भन्ने कुरो तपाईँको कन्सन्ससँग सम्बन्धित छ। तपाईँको कन्सन्स ठिक छ भने तपाईँको जीवनमा सच्चाइ प्रकट हुन्छ, तर तपाईँको कन्सन्स ठिक छैन भनेदेखि फेरि तपाईँको आराधना चाहिँ एउटा मिथ्या हुन जान्छ, एउटा के भन्नु, एउटा देखावटीपन मात्रै हुन जान्छ। यो चाहिँ खालि ढोङ्गीपन मात्रै हुन जान्छ, किनभने तपाईँमा सच्चाइ छैन नि त, तपाईँ सच्चाइ छैन। त्यसकारण सच्चाइ भन्नाले चाहिँ आत्माको तिनवटा त्यो कुरोहरू हाम्रो जीवनमा जब छ, हाम्रो आराधना ठिक हुन्छ। हाम्रो जीवनमा सच्चाइ छ, हाम्रो आराधना ठिक हुन्छ। हाम्रो जीवनमा छलछाम छ, सच्चाइको उल्टा चाहिँ मिथ्या हो, झुटापन हो। तर मेरो जीवनमा हाम्रो काम कुरो गराइमा कति कुरो छ, जुन कुरो हामी झुटा काम गराएको हुन्छौँ आफ्नो परिवारभित्र, जहानहरूसँग इत्यादि इत्यादिहरू कि, त्यति बेला हामीले आराधना गरेर भएन भाइ बहिनी। यसै कारण अझै त्यो जुन चाहिँ अब 28 अध्याय गन्तीबाट अध्ययन गर्नु थियो, आज अब भ्याइएन, झन्डै 30 मिनट भइसकिहाल्यो। यसै कारण चाहिँ भाइ बहिनीहरू, आराधना सुरुदेखि नै यो सालको हाम्रो आराधना चाहिँ बलियो बनाऊ है। तपाईँको बाइबल पठन बलियो बनाउनुहोस्, तपाईँको प्रार्थना बलियो बनाउनुहोस्, तपाईँले आफ्नो विवेकलाई एकदमै सफा राख्नुहोस्। अनि यी कुरोहरू तपाईँले गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ एउटा आत्मा र सच्चाइमा तपाईँ आराधना गर्ने व्यक्ति हुनुहुन्छ नि। परमेश्वरले खोजेको आराधक चाहिँ हो त्यस्तो हो। भाइ बहिनी बुझिराख्नुहोस्, जो पनि आयो गीत गायो माथि भयो होइन, अब उठायौँ करायौँ होइन। तपाईँ र मेरो जीवनमा यी कुराहरूले जब काम गर्छ, हामी सच्चाइसँग परमेश्वर आराधना गरिरहेका हुन्छौँ। र अहिले हामी आफ्नो वचन बन्द गर्नेछौँ, अरू रहेको पछाडि पनि अर्को पालि गर्नेछौँ। भाइ बहिनी, जानिराख्नुपर्ने कुराहरू र तपाईँहरू आफै आफै मिलेर प्रार्थना गर्न सक्नुहुन्छ यो विषयमा है। तर विचार गर्नुहोस् भाइ बहिनीहरू, यो सालदेखि यो शिक्षा आएपछि तर मेरो आराधना ठिक हुनुपर्छ। आराधना ठिक हुनको लागि हाम्रो जीवन ठिक हुनुपर्छ। प्रभुले हामीलाई आशिष दिउन्। सबैलाई फेरि पनि जय मसीह।